हामी त पुरै पौडी खेल्दै कुदिरहेको छौँ गाडीमा काठमाडौँको ठाउँमा। बागमतीले झन्डै झन्डै बगाइसकेको छ। आधी उधी सुकुम्बासीलाई त हिजो चिलबिलै बनाइदिइसक्यो है। बर्खामा जताततै पानी बाढी आएर धेरै क्षति पुर्याइसकेको छ र तपाईँहरू पनि अलिकति ध्यान दिएर अलिक सुरक्षित ठाउँमा सिफ्ट भएर बस्नु होला, किनकि घर वरिपरि पहाडको ठाउँतिर जुन बेला पनि पहिरो जान सक्छ।
हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मम्मीलाई हल्का अब सन्चो छैन गाइज, हिजोको भ्लगमा थाहा भइहाल्यो होला। के छ अहिले अवस्था?
अहिले ठिकै छ।
ठिकै छ।
ठिकै छ।
सो गाइज, आज धेरै पछि मम्मीले बनाएको हातको खाना खान पाइने भएको छ। अनि म चाहिँ फेरि ड्युटी पनि जान लागेको। अहिले अराउन्ड बिहानको 7:52 भइसक्यो होइन। के छ अनि अरू खबर? गाउँमा रमाइलो कि यहाँ रमाइलो?
गाउँमै रमाइलो नि, यहाँभन्दा त के अरे सबै फालफुल छ गाउँमा, यहाँ केही छैन। कोठा भाडा तिरेर बस्नुपर्ने छ। यहाँ के रमाइलो, सागसब्जी भनेको उहीँ सबै छ।
गाइज, मम्मीको अनुहार हल्का डिफ्रेन्ट देखिरहेको होला है पहिलाभन्दा अलिक। त्यो मतलब भन्दा अलिक सुन्निएको टाइमको देखिरहेको छ कि। सो ल, राम्रोसँग बस, खाना खाऊ, औषधि खाऊ। मैले त्यहाँ औषधि राखिदिएको छु, कति बेला खाने भनेर खाऊ। म अहिले लागेँ। मेरो फेक आइडी बनाएर धेरैजनाले कुरा गरेको, बाहिर फेर सामाजिक सञ्जालतिर हुन्छ नि पोस्ट गरेको अथवा म्यासेज, अडियो डाइरेक्ट कल गरिदिने त्यस्तो धेरै भइरहेको छ अरे। आज मलाई यहाँ अफिसमा आउनु बित्तिकै एक दुईवटा कल आएर मलाई एकदमै टेन्सन भइरहेछ। म तपाईँहरूलाई गाइज एउटा कुरा के जानकारी गराउन चाहन्छु, मसँग यो युट्युबमा जोडिएको फ्यामिलीहरू कतै मेसेन्जरतिर पनि फेसबुकतिर पनि जोडिनु भएको छ भनेदेखि चाहिँ मेरो फेक आइडीबाट म्यासेजहरू आएको छ भने रिप्लाई नगरिदिनु होला। र फेक आइडी कसरी चिन्ने भन्नुहुन्छ भनेदेखि चाहिँ मेरो बायो तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। ओरिजिनल बायोमा मेरो फुल्ली डिटेल भेट्नुहुन्छ भनेदेखि चाहिँ मेरो 5000 प्लस चाहिँ फलोवर्स छ फेसबुकमा। अनि फेसबुक पेज चाहिँ RR vlog 7, तपाईँहरूले मेरो प्रोफाइल त्यहाँ देख्न सक्नुहुन्छ। 1.4K तकरिबन लाइक छ होइन। तपाईँहरूले नझुक्किकन चाहिँ हुन्छ नि, म प्रायः त मेसेन्जरबाट कसैलाई म्यासेज गर्दिनँ, मेरो भिडियोहरू मात्रै सेयर हुन्छ। प्रायः म मेसेन्जरमा प्रायः कुरा गर्दिनँ। तर कुरा गर्दिनँको मतलब के भनेदेखि मेरो बोल्नुपर्ने साथीहरूसँग म वाट्सएपमै बोल्छु र मेसेन्जरमै कुरा गर्नुपर्ने त्यस्तो कोही पनि हुनुहुन्न। त्यही भएको कारणले म धेरै मेसेन्जर युज गर्दिनँ। तर मेसेन्जरबाट धेरैजनालाई म्यासेज गइरहेको हुन्छ नि, अलिकति हुन्छ नि अब कमन सेन्स नै नभए टाइपले कुरा गरेको मेसेन्जरमा त्यस्तो त्यस्तो धेरै भइरहेको छ अरे होइन। म कदम त्यस्तो अवस्थामा त पुगेको छैन त्यसरी म्यासेज गर्नेलाई त। सो तपाईँहरूले कोही त्यस्तो तपाईँहरू यही युट्युब मार्फत जोडिएको साथीहरूलाई कसैलाई त्यस्तो रिजन रम्तेल नामक फेसबुक आइडीबाट म्यासेज आएको छ भने चाहिँ कृपया रिप्लाई नगरिदिनु होला। र अर्को कुरा, फेक आइडी तपाईँहरूले चिनिहाल्नुहुन्छ होइन। धेरैजनालाई समस्या आएको कारणले गर्दा चाहिँ बिहान मलाई एक दुईवटा कल आएको थियो, त्यही भएको कारणले चाहिँ मैले युट्युबबाट सम्झाइदिएको। युट्युबबाट जोडिएको कोही साथीहरू हुनुहुन्छ भने मेरो फेक आइडी बनिरहेको रहेछ, मेरो ओरिजिनल अकाउन्ट प्रोफाइल अनलकै हुन्छ, त्यो गरेर एकचोटि भिजिट गरेर कन्फर्म गरेर मात्रै रिप्लाई दिनु होला, नत्र यथार्थी GPT message आएको रिप्लाई नगरिदिनु होला, त्यही भन्न चाहन्छु। जस्ट अर्को कुरा गाइस, म अहिले अफिसमा छु अनि अफिसमै बसिरहेको छु। आज पानी परिरहेको छ, आज पनि मैले गाडी पनि सफा नगरी बसिरहेको छु, जस्ट खाना खाएर मात्रै। सो लाइक गाइज, हामी आएको थियौँ अहिले कहाँ भन्नुहुन्छ भनेदेखि जावलाखेलमा। अनि यहाँ मैले हिजो भ्लगमा देखाउँछु भन्दा भन्दै हिँड्नु परेको हाम्रो गणेश दाई हुनुहुन्छ यहाँ।
हाई।
के छ दाइ खबर?
अरू सब ठिक छ।
हिजो कति बेला जानुहुन्छ दाइ?
हिजो हामी 10, 10:30।
10:30 है। 10:30 बजी म भिडियो एडिटिङ गर्दै थिएँ रुममा। चाहिँ हिजो चाहिँ मैले दाइलाई भ्लगमा देखाउनु पाइनँ किनकि दाइहरूको कार्यक्रम थियो, म उहाँहरूकै प्रोग्राममा गएको थिएँ। अनि खानासाना खाएर फर्किहालेँ, म धेरै टाइम पनि बसिनँ। के छ आज अनि खबर? पानीले कतिको बिजोग बनाएको छ तपाईँहरूतिर?
ए, मेरोतिर त अलिक त्यति छैन, किनभने मेरो अलि अलि उच्चै ठाउँ हो अरे होइन।
पहाड।
अनि अब मेरो घरतिरदेखि अब पानी सुरु हुने त्यता बिस्तारै बढ्दै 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 तल आउँछ।
त्यही त गाह्रो छ अहिले त पुरा।
हिजोको भन्नु।
तपाईँहरूले कतै सामाजिक सञ्जालतिर देख्नु पनि भयो होला, बागमती किनारतिर त त्यो हुन्छ नि सुकुम्बासी बस्तीभरि जम्मै हुन्छ नि, बागमती भरिएर सबै तहस नहस बनाएको छ हिजो त। ओहो, तपाईँहरू जोगिएर बस्नु होला। बर्खामा जताततै पानी बाढी आएर धेरै क्षति पुर्याइसकेको छ र तपाईँहरू पनि अलिकति ध्यान दिएर अलिक सुरक्षित ठाउँमा सिफ्ट भएर बस्नु होला, किनकि घर वरिपरि पहाडको ठाउँतिर जुन बेला पनि पहिरो जान सक्छ होइन। एकदम चलाक भएर बस्नु होला, सिजन त्यस्तो छ। अरू बढिया दाइ?
अरू सबै यस्तै हो, सबजना धैर्यता लिएर बस्नु, पानीको बहावबाट बचेर बस्नु, के यस्तै बर्खा लागेको छ होइन।
हामी त पुरै पौडी खेल्दै कुदिरहेको छौँ गाडीमा काठमाडौँको ठाउँमा। बागमतीले झन्डै झन्डै बगाइसकेको छ। आधी उधी सुकुम्बासीलाई त हिजो चिलबिलै बनाइदिइसक्यो है। मन्जन मेरै, ब्रस मेरै, माझेर दाँत टल्काउँछ अरू कसैले भन्थ्यो नि, त्यस्तै हो यो रोड।
सार्वजनिक। हामी यहाँ गाडी रोकेर भित्र जाँदैछौँ। यहाँ म म्युजिक लजीमा आएको छु। तपाईँहरूलाई मैले यसको बारेमा त पहिला नै भनेको थिएँ होला होइन। म्युजिक लजीले चाहिँ मलाई एकचोटि डिनर पनि दिएको थियो र मैले यहाँ बसेर खान पाइनँ, लिएर गएँ त्यो आफ्नो ठाउँमा चाहिँ होइन। अनि सो आज पनि यहीँ आएको, फेरि गाडी पुरै प्याक, मतलब भन्छ नि त्यसकै अगाडि राख्ने चाहिँ। अनि मैले चाहिँ यो साइडपट्टि राखेँ, गणेश दाइले यहाँ राख्नुभयो। यहाँ बसिन्छ फेरि अलिक टाइम, दाइकै गाडीमा गएर बस्नु पऱ्यो अगाडि, दाइलाई चाहिँ बोलाउनु पऱ्यो यहाँ। सो लाइक गाइस, म फाइनली रुममा आइसकेँ र पनि नुहाइ धुवाइ भ्याइयो। अनि अहिले अराउन्ड कति बज्यो, 10 बज्यो होला होइन। बेलुकाको 21 बजेर 54 मिनट 42 मिनट भनेपछि बेलुकाको 10 बज्न लागिसक्यो होइन। अनि म अहिले रुममा आइपुगेँ। मम्मीले खाना खायो त? खाना खाएन। सो गाइस, मम्मीले मलाई यति बेलासम्म खाना नखाइ पर्खेर बसिराख्नु भएको रहेछ। भ्लगै हेर्दै हुनुहुन्थ्यो, अहिले बन्द गर्नुभएछ। सो अब के पाएको खाना खाउँ। अनि अब खाना खाँदा चाहिँ म भिडियो एडिटिङ गर्छु। 10 बजे भनेपछि 11-12 बजीसम्ममा सकिहाल्छ काम। 1 बजीतिर सुत्यो भने बिहान 5 बजी, 5:30, 6 बजी उठिन्छ, 8 बजी फेरि ड्युटीको दिन छ। सो गाइस, आजको भ्लग त त्यस्तै यस्तै भयो। कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। र एकदमै च्यानल डाउन डाउन डाउनमा गइरहेछ, कृपया सबैजनाले सपोर्ट गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ भनिदिनु होला, के टास्क दिनुहुन्छ कुनै कमेन्टमा दिनु भने यदि म त्यसैमा भिडियो बनाउने कोसिस गर्छु, के कस्तो लाग्छ भनिदिनु होला। आजलाई यतिखेर व्यवस्था गरेँ vlog. Thanks for watching, good night, bye.